इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश चाहिँ यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको जस्तो देखियो। र त्यसमा पनि जतिपय स्पिकरहरू थिए, प्यानलिस्टहरू छन्, सबैले हाइड्रो नै हाइड्रो भने, प्रधानमन्त्रीदेखि विदेशी मन्त्रीहरूदेखि एम्बेसडरहरूले। र नेपालमा जलविद्युतको चाहिँ अलिकति स्कोप छ र यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो यसबाट। र अब सरकारले यसलाई मध्यनजर गरेर अब तुरुन्तै चाँडोभन्दा चाँडो अलिकति लगानी मैत्री बनाएर नेपाली निजी क्षेत्रलाई पनि समेटेर लगेर गर्ने हो भने अहिले सरकारले सोचेको 28,000 मेगावाट बनाउनलाई त्यति धेरै गाह्रो पर्छ जस्तो लागेन। र अहिले भारतमा बेच्ने भनेको छ, नेपालभित्र खपत गर्ने भनेको छ 13,000 मेगावाट, र त्यो सपनालाई पुरा गर्नलाई हामी तुरुन्तै सक्छौँ। र अब यो सम्मेलन सक्ने बित्तिकै सरकारले त्यही अनुसारले अगाडि बढ्नु पर्यो। सम्मेलन सक्ने बित्तिकै सबै कुरा सक्यो भने कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि सम्मेलन सक्ने सँगै हामी सबै नेपाली निजी क्षेत्र, नेपाल सरकार मिलेर यसलाई चाहिँ साँच्चै नै अगाडि बढाएर लिएर जाने हो भने भोलिको दिन अलिकति जलविद्युतको क्षेत्रमा अलिकति सुनौलो दिन जस्तो लाग्छ।